श्रावण 1 गतेदेखि नेपालमा अवैध रूपमा भित्रिएका मोबाइल फोनहरू चल्ने छैनन्। श्रावण 1 गतेदेखि नेपालमा विदेशबाट आएका फोन चल्ने छैनन्। श्रावण 1 गतेदेखि नेपालमा अब आउने फोन चल्ने छैनन्। यस्तै यस्तै टाइटल भएका थुप्रै भिडियोहरू तपाईहरूले हेरिसक्नु भएको छ। युट्युब, टिकटक, भाइबर, फेसबुक म्यासेन्जर लगायतका थुप्रै सोसियल मिडिया प्लेटफर्महरूमा यी भिडियोहरू छ्यापछ्याप्ती रूपमा भेटिरहेका छन्। के भिडियोमा भने जसरी हामीले प्रयोग गर्ने फोन श्रावण 1 गतेदेखि चल्दैन त? के हामीले आफ्नो मोबाइल फोनलाई रजिस्टर नगरिकन चलाउन सक्दैनौँ त? के डिभाइसलाई रजिस्टर गर्नको लागि पैसा लाग्छ त? यसै विषय अन्तर्गत रहेर आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ। नमस्कार, म हुँ नेप्लिज बोय। तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो यस युट्युब च्यानल पौडेल टिभी। हामीले प्रयोग गरिरहेका फोनहरूलाई यो सिस्टमले केही असर गर्ने छैन। हामीले के जान्न जरुरी छ भने प्रयोग गरिरहेको फोनलाई यो सिस्टमले कुनै असर गर्ने छैन। यदि तपाईहरूले विदेशबाट इलिगल रूपमा इम्पोर्टेड फोनहरू ल्याउनुहुन्छ भने ती फोनहरूलाई सिस्टममा लैजानको लागि नेपाल दूरसञ्चार प्राधिकरणले एमडिएमए सिस्टम लागू गरेको मात्र हो। आखिर एमडिएमए सिस्टम भनेको के हो त? एमडिएमए सिस्टम भनेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो। विदेशबाट र नेपालबाट पनि इलिगल रूपमा फोनहरू भित्रिन्छन् भने ती फोनहरूलाई म्यानेजमेन्ट गर्ने सिस्टम ल्याउन लागेको हो। त्यही सिस्टमको लागि आफूले प्रयोग गर्ने फोन अथवा इलिगल रूपमा आएका फोनलाई रजिस्टर गर्नुपर्ने हो। इलिगल रूपमा मात्र आएका फोनलाई रजिस्टर गर्ने होइन। यदि तपाईहरूले विदेशबाट पनि डाइरेक्ट रूपमा नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा दर्ता नगरिकन ती फोनहरू ल्याउनुहुन्छ भने ती फोनलाई सिस्टममा लैजाने सिस्टम नै ल्याएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले यो सिस्टम श्रावण 1 गतेदेखि लागू गर्दैछ। यदि तपाईहरूले विदेशबाट, इन्डियाबाट र नेपालबाट पनि इलिगल रूपमा फोनहरू किन्नुभएको छ, बिना भ्याट बिल, बिना वारेन्टी किनिराख्नु भएको छ, इलिगल रूपमा फोनहरू किन्नुभएको छ भने त्यस्ता डिभाइसहरूलाई यो सिस्टम लागू गरेको हो। त्यसको लागि तपाईहरूले नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा गएर आफ्नो डिभाइसलाई रजिस्टर गर्नुपर्ने हुन्छ, अनि मात्र ती डिभाइसहरूमा नेपाल टेलिकमको सिम कार्ड लाग्नेछ। आफूले प्रयोग गरेको मोबाइल फोन अथवा साथीभाइहरूले पठाइदिएको मोबाइल फोन र नयाँ किनेको मोबाइल फोनलाई पनि रजिस्टर गर्न चाहनुहुन्छ भने तपाईहरूले सजिलैसँग नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा गएर रजिस्टर गर्न सक्नुहुन्छ। यो डिभाइस रजिस्टर गर्दा हामीले कुनै पनि शुल्क तिर्नुपर्ने छैन। यसको लागि हामीले आफ्नो डिभाइसमा भएको आइएमइआई नम्बरलाई रजिस्टर गर्नुपर्ने हुन्छ। के हो यो आइएमइआई नम्बर भनेर? यो एउटा इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी हो। तपाईहरूले प्रयोग गर्ने फोनको इन्टरनेसनल आइडेन्टिटी हो। जुन फोनमा दुईवटा सिम लाग्छ भने त्यो डिभाइसमा दुईवटै आइएमइआई नम्बर हुन्छ। यदि तपाईहरूले प्रयोग गर्ने फोन सिङ्गल सिम लाग्छ भने त्यो डिभाइसमा एउटा मात्र आइएमइआई नम्बर हुन्छ। प्रत्येक डिभाइसमा फरक फरक हुन्छ। हामीले आइएमइआई नम्बर कसरी पत्ता लगाउने त? सेटिङमा गएर, एबाउट फोनमा गएर पनि आइएमइआई नम्बरलाई चेक गर्न सक्नुहुन्छ। यदि त्यो गर्न झन्झट लाग्छ भने डाइरेक्टली आफ्नो फोनको किप्याडलाई ओपन गर्नुहोस् र टाइप गर्नुहोस् *#06#। यो टाइप गरिसके पछाडि त्यहाँनिर सिङ्गल सिम छ भने एउटा आइएमइआई र डबल सिम छ भने दुईवटा आइएमइआई नम्बर देखाउनेछ। त्यो आइएमइआई नम्बरलाई राखेर आफ्नो फोन रजिस्टर छ या छैन भनेर चेक गर्न सक्नुहुन्छ। यदि रजिस्टर छैन भने आफ्नो डिभाइसलाई रजिस्टर गर्न सक्नुहुन्छ। मैले यसभन्दा अगाडि नै भिडियोमा भनिसकेको छु, आफ्नो डिभाइसलाई रजिस्टर गर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखेको छु, त्यो भिडियोलाई हेरेर आफ्नो डिभाइसलाई रजिस्टर गर्न सक्नुहुन्छ। यदि डाइरेक्टली रूपमा रजिस्टर गर्न चाहनुहुन्छ भने नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा गएर दर्ता गर्न सक्नुहुन्छ। www.nta.gov.np। यो वेबसाइट लगइन गरिसके पछाडि तपाईहरूले त्यहाँनिर आइएमई रजिस्ट्रेसन भन्ने एउटा लिङ्क देख्न सक्नुहुन्छ। त्यहाँबाट आफ्नो फोनलाई रजिस्टर गर्न सक्नुहुन्छ, जसको लागि आफ्नो डिभाइसको आइएमइआई नम्बर, एउटा डिजिटल फोटो र नागरिकता अथवा पासपोर्टको फोटोकपी अनिवार्य रूपमा चाहिनेछ।
पहिले नै ती कुराहरूलाई सेभ गरेर राख्नुहोला, तपाईहरुलाई सजिलो हुनेछ आफ्नो डिभाइसलाई रजिस्टर गर्नको लागि। यदि तपाईहरु यस विषयमा अझै जान्न चाहनुहुन्छ भने मलाई डाइरेक्टली इमेल गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि म तपाईहरुलाई आफ्नो डिभाइसलाई रजिस्टर गर्नलाई मद्दत गर्नेछु। भिडियोमा केही कुराहरू बुझ्नुभएको छैन, भिडियोमा कन्फ्युज छ भने डाइरेक्टली म्यासेज गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला, म कमेन्टको रिप्लाई गर्नेछु र तपाईहरुलाई आफ्नो डिभाइसलाई रजिस्टर गर्न मद्दत गर्नेछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई टच गरिदिनुहोला। धन्यवाद।